नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रस्तोता मल्लिका थापा। दर्शकवृन्द, आज मिति 2082 साल पुस 27 गते आइतबार, इस्वी सन् 2026 जनवरी 11 तारिक, नेपाल सम्बत 1146, माघ कृष्ण पक्षको अष्टमी तिथि, आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस। आउनुहोस् अब सुरु गरौँ आजको राशिफल। मेष राशि, मन अलिक रहस्यमय बन्न सक्छ। रिस चाँडै उठ्ने सम्भावना छ, तर संयमता अपनाउन सके दिन उपयोगी हुनेछ। गोप्य शत्रुहरूप्रति सतर्क रहनुहोस्। उच्च शिक्षा र सञ्चारको माध्यमबाट राम्रो अवसर फेला पार्न सकिनेछ। कार्यक्षेत्रमा अलि सङ्घर्ष गर्नुपर्ला, सफलता अवश्य मिल्नेछ। वृष राशि, साझेदारी र सम्बन्धहरूमा नयाँ मोड आउन सक्छ। वैवाहिक जीवनमा गहिरो कुरा गर्न सकिने समय हो। भावनामा बहनु अघि पहिले सोच्नुहोस्। सूर्य, मंगल र शुक्रको अष्टम भाव रहेको हुँदा आर्थिक पक्षमा सतर्कता अपनाउनुहोस्। आकस्मिक खर्च बढ्ने वा गोप्य कुराहरू बाहिरिन वा लगानीहरूमा जोखिम बढ्नेछ। मिथुन राशि, स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। अनियमित खाना र थकाइले असर गर्न सक्छ। काममा सावधानी अपनाउनु राम्रो हुनेछ। वैवाहिक सम्बन्धमा मधुरता स्थापित गर्न सकिनेछ। मंगल र सूर्यको योगले गर्दा परिवारमा स्वास्थ्य र सम्बन्धलाई लिएर चिन्ता रहनेछ। पढाइ र प्रेम सम्बन्धलाई लिएर आजको दिन मिश्रित रहनेछ। कर्कट राशि, प्रेम, सन्तान वा सृजनात्मक क्षेत्रमा प्रगति हुने दिन हो। रमाइलो अवसर आउन सक्छ, तर अपेक्षा धेरै राख्नाले निराशा नहोस्। प्रतिस्पर्धात्मक र रचनात्मक विषयहरूमा मन जानेछ। बोलीमा संयमता वा स्थिरता कायम रहनेछ। व्यापार व्यवसायको दृष्टिले समय उत्तम रहेको छ। सिंह राशि, घर परिवारसँग सम्बन्धमा केही परिवर्तन आउन सक्छ। मानसिक तनाव हुन सक्ने समय छ, तर धैर्यले समस्या समाधान हुनेछ। व्यापार व्यवसायमा नयाँ लगानी लगाउने जोखिम नगर्नुहोला। निन्द्रा वा श्वास प्रश्वासको समस्याले सताउला, सावधान रहनुहोला। नियमित व्यायाम र खानपिनमा ध्यान दिनुपर्ने देखिन्छ। कन्या राशि, विचार र अभिव्यक्तिमा गहिराई आउँछ। बोलीमा प्रभाव बढ्नेछ। लेखन, अध्यापन वा सञ्चारसँग सम्बन्धित काममा सफलता मिल्नेछ। घरेलु सुख सुविधामा वृद्धि हुनेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। पारिवारिक सम्बन्धको दृष्टिकोणले आजको दिन सामान्य रहेको छ। प्रतिस्पर्धात्मक वा उच्च शिक्षामा प्रगति हुनेछ। स्वास्थ्यको दृष्टिकोणले समय राम्रो देखिएको छ। तुला राशि, धनको आगमन र खर्च दुवैको सम्भावना छ। मूल्यवान वस्तुको कदर गर्नुहोस्। पारिवारिक तर्फबाट सहयोग मिल्ने समय छ। विद्यार्थीहरूको कलात्मक वा बौद्धिक स्तरमा विकास हुनेछ। कार्यक्षेत्रमा कार्यकुशलताको तारिफ हुनेछ। व्यवसायीहरूलाई समय उत्तम रहेको छ। नोकरी वा पेसामा जिम्मेवारी बढ्नेछ। पहिला गरिएको मेहनत र परिश्रमको उचित फल मिल्ने योग छ। वृश्चिक राशि, चन्द्रमा आफ्नै राशिमा भएकाले आज तपाईको आत्मबल, आँट र प्रभाव शक्ति उच्च रहनेछ, तर भावना नियन्त्रणमा राख्नुहोस्। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। करियर वा व्यापार व्यवसायमा नयाँ अवसरहरू फेला पर्नेछन्। स्वास्थ्यको दृष्टिकोणले समय सामान्य रहेको छ। धनु राशि, एकान्तमा बस्न मन लाग्न सक्छ। मानसिक थकान महसुस हुन सक्छ। ध्यान, प्रार्थना वा विश्रामबाट फाइदा हुनेछ। लग्नमा सूर्य, शुक्र र मंगलको गोचरले समाजमा मान सम्मान बढ्नेछ। उद्योग व्यापारमा नयाँ कीर्तिमान स्थापित गर्न सकिनेछ। द्वादश भावमा बुधको गोचरले गर्दा आर्थिक पक्षलाई लिएर योजना बनाउँदा सावधानीपूर्वक बनाउनुहोला। मकर राशि, साथीभाइ र सामाजिक समूहसँग राम्रो सम्बन्ध बन्नेछ। भविष्यको योजना बनाउने अनुकूल समय छ। सामाजिक वा रचनात्मक कार्यहरूबाट आयमा वृद्धि हुनेछ। विलासिताको सामानमा धन खर्च हुनेछ। आर्थिक पक्ष अलिक कमजोर रहन सक्छ। खर्चमा नियन्त्रण गरे राम्रो हुन्छ। कुम्भ राशि, पेसा र प्रतिष्ठाको क्षेत्रमा उचाइ पाइने समय छ। उच्च पदस्थ व्यक्तिको सल्लाह वा साथ लाभदायक हुनेछ। सामाजिक सञ्जाल र चिकित्साको क्षेत्रबाट विशेष लाभ आर्जन गर्न सकिएला।
बुधको दशम भावमा गोचरले गर्दा नोकरी वा पेसामा विशेष सफलता हात लाग्नेछ। अधिकारी वर्गहरू सहयोगी सिद्ध हुनेछन्। आर्थिक पक्षमा सफलता मिल्नेछ। मीन राशि, धार्मिक, वैचारिक वा शैक्षिक क्षेत्रमा प्रगति हुने दिन छ। यात्राको योजना बन्न सक्छ। भाग्यबल उच्च रहनेछ। दशम स्थानमा सूर्य, मंगल र शुक्रको गोचरले पारिवारिक सुखमा वृद्धि हुनेछ। नोकरी वा पेसामा पदोन्नतिको योग छ। व्यापार व्यवसायमा विशेष लाभ प्राप्त होला। बुधको नवम स्थानमा गोचरले गर्दा बौद्धिक क्षेत्र फराकिलो बन्नेछ, साथै तर्क शक्तिमा वृद्धि हुनेछ। राशिफलमा जे जस्तो लेखिएको भए पनि तपाईको आजको दिन शुभ बितोस्। नमस्कार।